नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। चीन समर्थित मानिएका मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले आजदेखि भारत भ्रमण सुरु गर्दैछन्। मुइजुले अक्टोबर 6 देखि 10 सम्म भारतको औपचारिक भ्रमण गर्ने जानकारी भारतीय विदेश मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। गएको वर्ष सत्तामा आएता यो मुइजुको पहिलो भारत भ्रमण हुनेछ। आफ्नो चुनावी अभियानमा मुइजुले दिल्लीको प्रभाव कम गर्ने बाचा गरेका थिए भने भारत बहिष्कारको नीति अपनाएका थिए। उनले मालदिप्समा रहेका भारतीय सेना पनि फिर्ता पठाएका छन्। यसअघि उनी सन् 2024 को जुनमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको शपथ ग्रहण समारोहमा सहभागी हुन भारत आएका थिए। भ्रमणका क्रममा मुइजुले भारतका राष्ट्रपति द्रौपदी मुर्मुसँग भेटवार्ता गर्नुका साथै प्रधानमन्त्री नरेन्द्र मोदीसँग पारस्परिक हितका द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमा छलफल गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनी बिजनेस इभेन्टमा भाग लिन मुम्बई र बेंगलोर पनि जानेछन्। गत महिना मालदिप्सका राष्ट्रपति कार्यालयका प्रमुख प्रवक्ता हिना वालिदले पनि राष्ट्रपति मुइजुको भारत भ्रमणबारे जानकारी दिएकी थिइन्। ऋणको सावा र ब्याज तिर्न नसकेर मालदिप्स डिफल्टमा जाने भय बढिरहेकै समयमा मुइजुले भारत भ्रमण सुरु गर्न लागेका हुन्। भारतमा रहँदा उनले वित्तीय उद्धारको खोजी गर्ने बताइएको छ। मुइजु सत्तामा आएसँगै दुवै देशबीचको सम्बन्ध तिक्त बनेको छ। तर उनको यस आसन्न भ्रमणले मालदिप्सले आफ्नो शक्तिशाली छिमेकीलाई बेवास्ता गर्न जोखिम मोल्न नसक्ने संकेत गरेको विज्ञहरूले भनिरहेका छन्। सेप्टेम्बरमा मालदिप्सको विदेशी मुद्रा सञ्चित 44 करोड डलर मात्रै थियो। यो भनेको 1.5 महिनाको आयात मात्रै धान्न पुग्ने हो। गएको महिना बहुराष्ट्रिय कर्जा रेटिङ एजेन्सी मुडिजले डिफल्टमा जाने जोखिम ह्वात्तै बढेको भन्दै मालदिप्सको कर्जाको साख घटाएको थियो। भारत विरोधी अभियान चलाएर सत्तामा पुगेका मुइजुले अहिले सोही भारतको भ्रमण गरिरहँदा यता भारतका विदेश मन्त्री पनि कटुतापूर्ण सम्बन्ध रहेको छिमेकी मुलुक पाकिस्तान जाने भएका छन्। यो भ्रमण कुनै पनि भारतीय विदेश मन्त्रीले बितेको एक दशकको अवधिमा गरेको पहिलो भ्रमण हुनेछ। जयशंकर संघाई सहयोग संगठन एससीओ को बैठकमा भाग लिनका लागि पाकिस्तान जाने भएका हुन्। 4 अक्टोबरमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले यसको पुष्टि गर्दै भनेका थिए, विदेश मन्त्रीले इस्लामाबादमा 15 र 16 अक्टोबरमा हुन लागेको एससीओ को बैठकमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन्। यसअघि 2015मा तत्कालीन विदेश मन्त्री Sushma Swaraj Heart of Asia कन्फरेन्समा भाग लिनका लागि इस्लामाबाद पुगेकी थिइन्। त्यसको केही दिनपछि नै प्रधानमन्त्री नरेन्द्र मोदी एक सरप्राइज भिजिटमा लाहोर गएका थिए। अब फेरि भारतका विदेश मन्त्री पाकिस्तान भ्रमणमा जाँदैछन्। यसबारेमा विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवाललाई जब एक पत्रकारले सोधे के विदेश मन्त्रीको भ्रमणले भारत पाकिस्तानको सम्बन्धमा सुधार ल्याउने प्रयासका रूपमा हेर्न सकिन्छ, जवाफमा जयसवालले भनेका थिए, यो भ्रमण एससीओ को मिटिङका लागि हो, यो भन्दा धेरै यसका बारेमा नसोधौ। त्यसको भोलिपल्ट 6 अक्टोबरमा जयशंकरले पनि आफ्नो भ्रमणबारे बताउँदै भने कि उनी भारत पाकिस्तानको सम्बन्ध चर्चाका लागि पाकिस्तान जान लागेका होइनन्, उनी त सांघाई सहयोग संगठनमा भाग लिनका लागि मात्रै जान लागेका हुन्। यद्यपि केही भारतीय कूटनीतिज्ञहरू भन्छन् कि भारत चाहँदैन कि उसका मित्र देशहरूले भारत पाकिस्तान विवादका कारण एससीओमा कुनै प्रकारको अडचन देखुन्। अर्थात् भारत यो चाहँदैन कि एससीओका अन्य सदस्य देशले यो महसुस गरून् कि भारतले आफ्नो विदेश नीतिमा एससीओको महत्वलाई कम गर्दैछ। यदि प्रधानमन्त्री नै गएका भए त्यसको अर्कै सन्देश पनि जान सक्थ्यो, तर विदेश मन्त्री जाँदा भारत पाकिस्तानसँग अहिले नै उच्च स्तरीय भेटका लागि तयार नभएको र एससीओ जस्ता बहुपक्षीय मञ्चमा आफ्नो भूमिका निभाउनका लागि तयार रहेको सन्देश दिने जानकारहरू बताउँछन्। यसअघि 2016मा तत्कालीन गृहमन्त्री राजनाथ सिंह सार्कको बैठकका लागि पाकिस्तान गएका थिए। यस्तै गत वर्ष पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो भारत आएका थिए, तर उनको भ्रमण पनि विवादित बनेको थियो।